हेर्नु दाइ, बाउको सम्पत्ति हो, दाजुभाइलाई बराबर हक लाग्छ, त्यही भएर मलाई आधा सम्पत्ति चाहिँ चाहिन्छ।
ए त आवारागिरी गरेर हिँड्ने बेलामा यो घर मैले सम्हालेको होइन? मैले त्यति बेला यो घर नसम्हालेको भए यति सम्पत्ति रहन्थ्यो तेरो? दिन्नमा आधा सम्पत्ति तँलाई।
हेर्नु दाइ, सँगैमा बसेपछि दाइले कमाए नि भाइले कमाए नि अंश बन्डो गर्ने बेला चाहिँ बराबर बाँड्न पर्छ। मैले आधा सम्पत्ति पाइनँ भने मुद्दा हालिदिन्छु, मुद्दा।
ए मुद्दा हाल्ने, हुर्काए बढाए पढाए यत्रो बनाए जे भन्यो त्यो पुऱ्याए, अहिले मलाई तैँले मुद्दा हाल्ने?
के गरेको? के गरेको दाजु? हान्छु भयो, मार। के भयो? मैले मारिदिन्छु। के भयो?
हेर्नु दाइ, मैले यत्रो चाहिँ हुर्काएँ बढाएँ यत्रो बनाएँ, मलाई मुद्दा हाल्छु भन्छ यसले।
ए मुद्दा हाल्छु भन्छ यसले?
के गरेको मेरो भाइलाई?
तैँले मलाई हात हाल्ने? तैँले मलाई हात हाल्ने? तैँले मलाई हात हाल्ने?
ए यसले त मेरो दाइलाई पो पिटिरहेको रहेछ।
मैले त यार तिमीहरूलाई मिलाउनलाई यो नाटक गरेको यार, साँच्चै हो के? हेत्तेरी पहन यार, मार्छ क्या यार। जाम त्यहाँ बसेर कुरा गरौँ। तिमीहरूको दाजुभाइले त धन्नै मारेन नि, बस। तिमीहरू दाजुभाइमा यति माया प्रेम रहेछ नि त, एउटालाई पिट्दा अर्कोलाई दुख्दो रहेछ नि त तिमीहरूलाई, होइन? अनि किन चाहिँ दाजुभाइ यसरी बाङ र बुङ गरेर जुधेर बस्यो तिमीहरू?
दाइ अरू कुरो केही होइन, मलाई आधा सम्पत्ति चाहियो भनेर मागेको, मैले अरू कुरो केही गरेको छैन। अब दाइले भन्छ आवारागर्दी गरेर हिँडिस् रे, त यस्तो गरिस् रे भन्छ। अनि त्यस्तो सोच दाइ, बाउको सम्पत्ति हो, दाजुभाइले आधा आधा भाग लाउनु पर्छ कि पर्दैन? ल भन्नुहोस् त दाइ।
हेर्नु दाइ, यसले आवारागिरी गरेर हिँड्ने बेलामा म पनि त्यसरी हिँडेको भए यत्रो सम्पत्ति जोगिन्थ्यो दाइ। अब भाइ हो होइन, यसले चाहिँ मुद्दा हाल्छु यताउता भन्नु हुन्थेन नि त। भाइलाई मैले सम्पत्ति त दिइहाल्थेँ त आधा मैले जसरी पनि।
यस्तो माया प्रेम रहेछ दाजुभाइमा, एउटालाई पिट्यो अर्कालाई दुख्ने, अर्कालाई पिट्यो अर्कोलाई दुख्ने, अनि दुईजना बङबङ र बङबङ हानेर बस्ने है।
के गर्ने त नि दाइ, भाइ नै अब आवेशमा आउँछ, मुद्दा हालिदिन्छु भन्छ भाइले, अनि के गर्ने त दाइ?
ल अब दाजुभाइ मिलेर बस है।
हुन्छ दाइ,
हस्
ल ल है।
ल
दाइ, बाउ समानको दाइलाई मैले हात हाल्नु हुन्थेन दाइ, मैले आवेशमा आएर हजुरलाई हात हालेँ दाइ, मलाई माफ गरिदिनु दाइ।
ठिकै छ नि त भाइ, मैले पनि ठुलो भएको भाइलाई हात उठाउनु नहुने, अब गल्तीले हात उठाइहालेँ मैले। दाजुभाइमा सम्पत्ति ठुलो होइन, दाजुभाइ नै ठुलो हो हेर, त्यही भएर हामी दाजुभाइ मिलेर बस्नुपर्छ।
हजुर हो दाइ, हस्।
ल जाम हिँड भित्र जाऊँ।